2 दिनमा दोस्रो आत्मदाह, आफ्नै शरीरमा आगो लगाएका अश्विन राउतको पनि निधन। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो भन्दै माइती घरमा प्रदर्शन। युवालाई आत्मदाह गर्न बाध्य कसले बनायो भन्दै जनपक्षीय ट्रेड युनियन महासंघको विरोध। गणेश नेपालीको न्याय माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन। गणेश नेपालीकी छोरीलाई स्नातकसम्म पढाउने काङ्ग्रेस नेता मोहन बस्नेतको घोषणा, तत्काल 1 लाख दिने। गणेशको परिवारसँग माफी माग्दै नेकपा एमालेका सांसद सुहाङ नेमाङको भनाई, कानुन निर्माणमा पुगेकाले सरकारतिर मात्रै औंला नदेखाउँ। गणेश नेपाली घटनापछि सडकबाट हराए नगर प्रहरी, फेरि बढ्यो अव्यवस्थित पार्किङ। वर्तमान सरकार जनतामा आशा र विश्वास जगाउन असफल भएको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आरोप। पुराना दललाई झुटा आरोप लगाएर भ्रम छरियो, परिणाम नाउँदा निराशा बढ्यो, नेकपा एमालेका नेता महेश बस्नेतको टिप्पणी। बालेन सरकारको कामप्रति कमन जेन्जी नेपालको असन्तुष्टि, आन्दोलनको चेतावनी। आलोचनापछि सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको अर्को कविता, हामी आगोका लप्का निभाउन दिनरात लागेका छौँ। आत्महत्याका घटनाको राजनीतिकरणप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीको चिन्ता, मानसिक स्वास्थ्यमा जोड दिन आग्रह। सरकार अधिनायकवादी प्रविधितर्फ उन्मुख भएको देखियो, राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको आरोप। दलप्रति जनताको निराशा बढ्दै जानु राम्रो संकेत होइन, पूर्व अर्थमन्त्री रामेश्वर खनालको भनाई। कोइराला निवासमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र नेता डाक्टर प्रकाश शरण महत बीच भेटवार्ता। चुनदेवी बैठक गगनसँग मिल्न नसक्ने निष्कर्षमा पुगेको हो भन्दै प्रकाश शरण महतलाई प्रश्न। कोशीको जग्गा डोजर चलाउने चेतावनी पछि धमाधम सटर खाली हुँदै। एक चीन नीतिप्रति सचेत रहन र कूटनीतिक संवेदनशीलता कायम राख्न पूर्व राजदूतहरूको आग्रह। नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सम्हाल्ने। होल्डिङ सेन्टरमा बाढी पस्दा बिचल्लीमा परेका सुकुम्बासी भन्छन्, अब नदीमा हाम फाल्नुको विकल्प छैन। किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका जेन्जी अभियन्ता माजिद अन्सारी सहित केही पक्राउ। कर्णालीमा बेपत्ता भएको गाडीका चालक 9 दिनपछि मृत भेटिए। बझाङमा जीप दुर्घटना, 3 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। धनुषाधाम नगरपालिकाकी उपमेयर सवार गाडी एम्बुलेन्ससँग ठोकिँदा 8 जना घाइते। बाणगंगा नदीको बाढीमा फँसेका 7 युवालाई सुरक्षाकर्मीको टोलीले सकुशल गर्यो उद्धार। विगतका अध्ययन प्रतिवेदनको आधारमा नयाँ यातायात ऐन बनाउनु पर्नेमा महासंघ अध्यक्ष पुण्य प्रसाद सिटौलाको जोड। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 5 जना पक्राउ। पशुपतिमा साउने सोमबारको तयारी सुरु, शनिबारदेखि सरसफाई थालियो। कञ्चनपुर कमला सडक खण्डको स्तर उन्नति तीव्र, 75% भौतिक प्रगति। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी, इरानतर्फ 1000 मिसाइल तैनात छन्, जवाफी कारवाहीको आदेश दिइसके। भियतनाममा डुङ्गा पल्टिँदा 15 जनाको मृत्यु। भारतको राजधानी दिल्लीमा भारी वर्षाका कारण जनजीवन प्रभावित, भवन भत्किँदा 3 जनाको ज्यान गयो। दक्षिण स्पेनको भीषण डढेलोमा 11 जनाको मृत्यु, 19 बेपत्ता। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। कतारलाई फराकिलो अन्तरले हराउँदै नेपालको विजयी सुरुवात। एम्बाप्पे विरुद्ध मुद्दा हाल्ने तयारीमा पाराग्वेकी सेनेटर, 3 वर्षसम्म जेल सजाय हुन सक्ने वकिलको दावी। र 2 वर्षभन्दा कम उमेरका बालबालिकालाई दिन नहुने 6 खानेकुरा आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 28 गते आइतबार, इस्वी सम्वत 2026 जुलाई 12 तारिक, असार कृष्ण त्रयोदशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आफ्नै शरीरमा आगो लगाएका अश्विन राउतको निधन भएको प्रसङ्गबाट। आत्मदाह प्रयास गरेका व्यवसायी अश्विन कुमार राउतको निधन भएको छ। काठमाडौँको बुद्धनगरमा आत्मदाहको प्रयास गर्नुभएका 50 वर्षीय राउतको वीर अस्पतालमा उपचारको क्रममा निधन भएको हो। उहाँले शनिबार बिहान बुद्धनगर स्थित आफ्नै घरमा आत्मदाह गर्नुभएको थियो। 50% जलेका उहाँको शनिबार उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको थियो।
जनपक्षीय ट्रेड युनियन महासंघले माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरेको छ। महासंघले शनिबार गणेश नेपालीलाई आत्मदाह गर्ने परिस्थिति राज्यले पुर्याएको भन्दै विरोध प्रदर्शन गरेको हो। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो भन्ने ब्यानरसहित आन्दोलनमा सहभागीहरूले वर्तमान सरकारलाई श्री तीनको संज्ञा दिएका छन्। प्रदर्शनकारीहरूले युवाहरूलाई आत्मदाह गर्ने बाध्यता होइन, रोजगार देऊ, बालेन रवि स्वर्णिम बराबर ओली, देउबा प्रचण्ड गणेश नेपालीको हत्यारा सरकार मुर्दाबाद, युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो, श्री तीन बालेन रवि स्वर्णिम सरकारले लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य पारेको भन्दै सरकार विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। जनपक्षीय ट्रेड युनियन महासंघले माइती घरमा विरोध गरेको हो। 2078 सालमा प्रेम आचार्यलाई आत्मदाह गर्न बाध्य पार्ने श्री तीन देउबा ओली र प्रचण्ड र आज गणेश नेपालीको आत्मदाहको परिस्थिति सिर्जना गर्ने श्री तीन बालेन रवि स्वर्णिम सरकार भन्दै युवाहरूले विरोध गरेका हुन्। युवालाई श्री तीन बालेन रवि स्वर्णिम सरकारले आत्मदाह गर्न बाध्य बनाएको आरोप लगाएका छन्। उनीहरूले युवाहरूलाई आत्मदाह गर्न बाध्य पार्ने नभई रोजगारी दिन माग गरेका छन्। आत्मदाह गरेर ज्यान गुमाएका मुगुका गणेश नेपालीको न्याय माग गर्दै काठमाडौँको वीर अस्पताल अगाडि प्रदर्शन भएको थियो। शनिबार दिउँसो सरकार र सत्तारूढ दल रासपाको विरोध गर्दै प्रदर्शन भएको थियो। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेन शाह, रासपा सभापति रवि लामिछानेको नाम लिँदै नारा लगाएका थिए। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले मुगुका गणेश नेपालीकी छोरीलाई स्नातक तहसम्म पढाइदिने घोषणा गर्नुभएको छ। कर्णाली प्रदेशको सुर्खेत रङ्गशालामा शनिबार आयोजित एक कार्यक्रममा उहाँले आत्मदाह गरेका गणेशकी छोरीलाई स्नातक तहसम्म पढाइदिने घोषणा गर्नुभएको हो। नेता बस्नेतले गणेशको परिवारलाई 1 लाख रुपियाँ आर्थिक सहयोग गर्ने पनि घोषणा गर्नुभएको हो। जसको मृत्यु भएको छ उहाँको पौष्टिक आहार खाना र घर व्यवहार मिलाउनका लागि 1 लाख रुपियाँ म तुरुन्त व्यवस्था गरिदिन्छु उहाँले भन्नुभएको हो। र त्यो बच्चालाई काठमाडौँ महानगरपालिकाले के गर्छ थाहा छैन। सुनिताजी, सुनिता डंगोलको कार्यकालपछि भोलि अर्कोले गर्छ गर्दैन थाहा छैन। त्यसकारण यो बच्चाको सुरक्षाका लागि, लामो पढाइका लागि स्नातकसम्म निशुल्क पढाइदिने व्यवस्थाका लागि म पहल गरिदिन्छु, यो काम गरिदिन्छु, यो पनि म यहाँ घोषणा गर्न चाहन्छु उहाँले भन्नुभएको हो। गणेशको शुक्रबार उपचारका क्रममा मृत्यु भएको थियो। उहाँले बिहिबार त्रिपुरेश्वर स्थित राहतदानी विभाग नजिकै आत्मदाहको प्रयास गर्दा गम्भीर घाइते हुनुभएको थियो। कार्यक्रममा नेता बस्नेतले 3 वर्ष अघि संसद भवन अगाडि आत्मदाह गरेका प्रेम आचार्यका 2 सन्तानलाई निशुल्क अध्ययनको व्यवस्था मिलाएको स्मरण गर्नुभएको हो। नेकपा एमालेका सांसद सुहाङ नेमाङले त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीको विषयमा सरकारलाई मात्रै औंला देखाएर कानून र नीति निर्माण तहमा पुगेकाहरू मुक्त हुन नसक्ने टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा नेपालीको आत्मदाहपछिको उत्पन्न घटनाबारे लामो स्ट्याटस राख्दै उहाँले गणेशको पीडा समयमै राज्यका संयन्त्र सुन्न र सहारा दिन नसकेकोमा क्षमा याचना समेत गर्नुभएको हो। हामी स्वयं पनि कानून र नीति निर्माण गर्ने ठाउँमा छौँ, त्यसैले केवल सरकारतर्फ औंला देखाएर आफ्नो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ, सांसद नेमाङले भन्नुभएको हो। राज्यका संयन्त्रले समयमै उहाँको पीडा सुन्न, बुझ्न र सहारा दिन नसकेकोमा उहाँको परिवारसँग क्षमा याचना गर्न चाहन्छु। यस घटनासँग सम्बन्धित सम्पूर्ण परिस्थितिको सत्य तथ्य छानबिन गरी निष्कर्ष सार्वजनिक गर्न उहाँको आग्रह छ। सँगसँगै कुनै जिम्मेवार निकाय वा व्यक्तिको लापरवाही देखिए कानून बमोजिम कारवाही गर्नुपर्ने उहाँको भनाइ छ। राज्य र राज्यको संरचनाले गरेको तयारी लगायतका विषयमा तर्क गर्दै उहाँले मृतक नेपालीलाई श्रद्धाञ्जली अर्पण गर्नु मात्र पर्याप्त नभएको बताउनु भएको हो। यदि यो घटनाले हाम्रो चेतना, हाम्रो नीति, हाम्रो आपतकालीन तयारी र हाम्रो व्यवहार परिवर्तन गरेन भने भोलि अर्को गणेश नेपालीका लागि फेरि यही दुःखद, यही प्रश्न र यही श्रद्धाञ्जली लेख्नुपर्नेछ। उहाँले भन्नुभएको छ, विकास भनेको केवल अग्ला संरचना निर्माण हुने होइन। विकास भनेको सबैभन्दा पछाडि परेको नागरिकले समेत आफू सुरक्षित, सम्मानित र राज्यको संरक्षणमा छु भन्ने अनुभूति गर्न सक्नु हो। आफ्नै समाज, आफ्नै राज्य र आफ्नै संवेदनालाई ऐनामा हेर्ने अवसर यो घटनाले दिएको भन्दै उहाँले भन्नुभएको छ, त्यो ऐनाबाट आँखा नफेरौँ। केही दिन अघिसम्म काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर अव्यवस्थित पार्किङ नियन्त्रण गरिरहेका देखिन्थे। तर आत्मदाहको प्रयास गरेका र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि भने सडकमा नगर प्रहरीको उपस्थिति उल्लेखनीय रूपमा घटेको देखिएको छ। गणेश नेपालीको निधनपछि गृह मन्त्रालयले घटनाबारे छानबिन समिति गठन गरी महानगर प्रहरीसँग समेत सोधपुछ गरिरहेको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरी कर्मचारीले बताउनु भएको हो। उहाँका अनुसार ज्यानकै जोखिम हुन सक्ने अवस्था देखिएकाले अहिले हामी नियमित रूपमा सडकमा ड्युटी गरिरहेका छैनौँ। नगर प्रहरी सडकमा नदेखिएपछि काठमाडौँको विभिन्न स्थानमा अव्यवस्थित पार्किङ फेरि बढ्न थालेको छ। विशेष गरी राइड सेयरिङ चालकहरूले सडक किनारमै सवारी पार्किङ गर्ने, यात्रु कुरेर लामो समय रोक्ने तथा मोबाइल प्रयोग गर्दै सडक नै ओगट्ने गरेका दृश्यहरू देखिन थालेका छन्। यसका कारण सवारी आवागमन प्रभावित हुनका साथै सडकमा ट्राफिक जाम र अव्यवस्था बढेको स्थानीयले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतामा विश्वास र आशा जगाउन असफल भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले जेनजी आन्दोलनपछि बनेको करिब 2/3 सरकारबाट जनताले ठूलो सामाजिक र आर्थिक परिवर्तनको आशा गरे पनि जनतामा विश्वास र आशा जगाउन सरकार असफल भएको बताउनु भएको हो। उहाँले आम जनता विशेष गरी गरिब र निमुखा वर्गमा निराशाको वातावरण बढ्दै गएको उल्लेख गर्नुभएको हो। गणेश नेपालीको आत्मदाह लामो मानसिक तनाव र प्रणालीगत असफलताको परिणाम भएको उहाँको भनाइ छ। साथै उहाँले अहिले व्यक्तिगत र सरकारी दुवै तहमा नागरिकप्रतिको जिम्मेवारीको अभाव देखिएको टिप्पणी गर्नुभएको हो। उहाँले उज्यालो नेपाल पार्टीले धनी र गरिब बीचको खाडल कम गर्न विशेष विकास मोडेल अघि सारेको उल्लेख गर्नुभएको हो। उक्त मोडेलको मुख्य आधार हरित क्रान्ति भएको भन्दै उहाँले जलविद्युत, कृषि र पर्यटन जस्ता स्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तरण गर्ने लक्ष्य राखेको बताउनु भएको थियो। नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय लगातार भइरहेका आत्मदाहका घटनाहरू र त्यसबाट उत्पन्न परिस्थितिलाई लिएर चिन्ता व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उहाँले नागरिकहरूमा निराशा, आक्रोश र असह्यपन बढ्नुका वर्तमान बालेन सरकार जिम्मेवार रहेको आरोप लगाउनु भएको हो। नेता बस्नेतले हिजो गणेश नेपालीको आत्मदाहको घटनाबाट उत्पन्न आक्रोश बढिरहेका बेला फेरि सर्लाहीको गोडैता नगरपालिकाका 25 वर्षीय विवेक मण्डल र काठमाडौँको बुद्ध नगरका 50 वर्षीय अश्विन राउतले आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेको खबर आएको उहाँले बताउनु भएको थियो। लगातार भइरहेका यस्ता घटनाले नागरिकहरू किन यति धेरै निराशा र असह्य महसुस गरिरहेका छन् भन्ने गम्भीर प्रश्न उठाइएको बस्नेतको भनाइ छ। वर्तमान बालेन सरकारले पुराना दल र नेतालाई झुट्टा आरोप लगाएर तथा भ्रम छरेर जनतामा ठूलो अपेक्षा जगाएको र त्यसअनुसार परिणाम नआउँदा धेरैमा निराशा र असन्तुष्टि बढेको दावी उहाँले गर्नुभएको थियो। कुनै पनि नेतृत्वको दायित्व जनतालाई भ्रम नभई भरोसा दिनु रहेको बस्नेतले स्पष्ट पार्नु भएको हो। जनताको आशा र विश्वास जोगाउँदै समस्याको समाधान संवाद, जिम्मेवारी र सुशासनबाट खोजिनुपर्ने उहाँले जोड दिनुभएको हो। जीवनभन्दा ठूलो केही नभएकाले कुनै पनि पीडाको समाधान आत्मदाह वा हिंसा हुन नसक्ने उहाँले बताउनु भएको छ। यस्तो वातावरण बन्न नदिन सरकार असफल भएमा जनताको आक्रोशमा बालेन सरकार नै भस्म हुने चेतावनी समेत नेता बस्नेतले दिनुभएको थियो। कमन जेनजी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारका गतिविधिहरू जनविरोधी र निरङ्कुश बन्दै गएको आरोप लगाउँदै तत्काल आफ्ना क्रियाकलाप नसच्याए देशव्यापी सडक आन्दोलनमा उत्रने चेतावनी दिइएको छ। कमन जेनजी नेपालले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारको 100 दिने कार्यकालको समीक्षा र हालै घटेका घटनाहरूमाथि आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाह, महासचिव रोनिश शाह र इन्चार्ज कृष्णमोहन सहनीद्वारा संयुक्त हस्ताक्षर विज्ञप्तिमा मुगुका मृतक युवा गणेश नेपालीलाई उचित सम्मान प्रदान गर्न, उहाँको परिवारको भरण पोषणको योजना घोषणा गर्न र घटनाका दोषीहरूमाथि कडा कारवाही गर्न माग गरिएको छ। सरकारले समयमै आफ्ना क्रियाकलाप सच्याएर नागरिक मैत्री शासन चलाउन आह्वान गर्दै यदि आफ्ना गतिविधि नसच्याए सरकारका विरुद्ध सडक आन्दोलनका लागि तयार रहन आह्वान गरेको हो। 3 वर्ष अघि प्रेम प्रसाद आचार्यको आत्मदाहपछि लेखिएको आफ्नो कविता अहिले भाइरल भएपछि सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले फेरि अर्को कविता लेख्नु भएको छ। शनिबार फेसबुक मार्फत सार्वजनिक कवितामा मन्त्री तिमिल्सिनाले अहिले आगोका लप्का निभाउन आफूहरू रात दिन लागेको दावी गर्दै एक दिन निभाएर छाड्ने बताउनु भएको हो। यसअघि बानेश्वरको तत्कालीन संसद भवन अगाडि प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा मन्त्री तिमिल्सिनाले तत्कालीन सरकारको विरोध गर्दै कविता लेख्नु भएको थियो, जसमा आचार्य जल्दा तत्कालीन सत्ताधारी शक्ति सुरक्षा घेरामा रहेको भन्दै नजलेको बिम्ब प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले आत्महत्या र यसको प्रयासका घटनाहरूलाई सञ्चार माध्यम र संसदमा प्रस्तुत गरिने शैलीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उहाँले आत्महत्याको समाचार लेख्ने भन्ने र देखाउने अलग्गै तरिका हुने भए पनि हाल त्यस्तो सजगता नअपनाइएको उहाँले बताउनु भएको हो। सांसद कार्कीले हिजो संसदमा नै एकजना सांसदले आत्महत्याको प्रयासलाई बहादुरीको संज्ञा दिएको र अर्का एकजनाले विद्रोह भनेको उल्लेख गर्नुभएको हो। त्यस्तै गरी अर्का सांसदले गलत जानकारी फैलाउँदै र व्यक्तिका जीवनका कथाहरू राखेर भावनात्मक बनाउने काम गरेको उहाँले बताउनु भएको हो। दैनिक औसत 18 जनाले आत्महत्या गर्ने देशमा छानेर कुनै आत्महत्यालाई राजनीतिकरण गर्ने वा प्रमुख बनाउने प्रवृत्ति देखिएको कार्कीले बताउनु भएको हो। सञ्चार माध्यमहरूले समाचारमा भ्युज पाउनका लागि पत्रकारिताको सिद्धान्त विपरीत काम गरिरहेको र व्यक्तिका जीवन भोगाईका कथालाई आत्महत्या हुने बित्तिकै केन्द्रमा ल्याइदिने गरेको उहाँले औँल्याउनु भएको हो। यस्तो गैर जिम्मेवार प्रस्तुतिले समाजमा उस्तै किसिमको आत्महत्या गर्ने दर झन बढाउने चेतावनी उहाँले दिनुभएको हो। यी संवेदनशील विषयहरूमा सबैलाई ध्यान दिन आग्रह गर्दै सांसद कार्कीले समाजमा मानसिक स्वास्थ्यका कुराहरू खुलेर भन्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको हो। आत्महत्या रोक्न र मान्छे जोगाउनका लागि जिम्मेवार बन्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले वर्तमान सरकारको 100 दिने कार्यशैलीप्रति गम्भीर असन्तुष्ट व्यक्त गर्नुभएको छ। वर्तमान सरकार पुरानै विभेदकारी र अधिनायकवादी प्रविधितर्फ उन्मुख भएको आरोप उहाँले लगाउनु भएको हो। शनिबार अध्यक्ष महतोले एक वक्तव्य जारी गर्दै पछिल्लो जनादेश केवल सरकार परिवर्तनका लागि नभई दशकौंदेखि सञ्चित जनअसन्तुष्टि, पीडा र विद्रोहको अभिव्यक्ति भएको उल्लेख गर्नुभएको हो। उहाँले राज्यको एकल सोच, नीति र संरचना परिवर्तन नगरेसम्म उत्पीडित समुदायको आकांक्षा पूरा हुन नसक्ने बताउनु भएको हो। सरकारले गरिब तथा सुकुम्बासी बस्ती हटाउने, सीमावर्ती नागरिकमाथि कठोर व्यवहार गर्ने, समानुपातिक समावेशितालाई कमजोर बनाउने तथा शिक्षा स्वास्थ्यमा कर लगाउने जस्ता नीति मार्फत विभेदलाई संस्थागत गरिरहेको आरोप समेत उहाँले लगाउनु भएको हो। बजेटले बिचौलिया पुँजीवादलाई संरक्षण गरेको, किसान, युवा, महिला तथा प्रदेशको हितलाई व्यवस्था गरेको पनि उहाँको भनाइ छ। महतोले संविधान संशोधनको बहसलाई स्वागत गरे पनि संघीयता कमजोर बनाउने प्रयास स्वीकार्य नहुने स्पष्ट पार्नु भएको हो। राज्य पुनर्संरचना सम्बन्धी आयोगको बहुमत प्रतिवेदन अनुसार 10+1 प्रदेश र 24 स्वायत्त क्षेत्र सहितको बहुल राष्ट्रिय राज्यको संरचना, नियोजित राजस्व बाँडफाँड, समानुपातिक समावेशिता, पारदर्शिक भाषामा सरकारी सेवा तथा समान प्रतिनिधित्व सुनिश्चित नभएसम्म वास्तविक सुधार सम्भव नहुने उहाँको धारणा छ। साथै आन्दोलनका क्रममा लगाइएका झुट्टा मुद्दा फिर्ता लिन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न उहाँले सरकारसँग माग गर्नुभएको हो। अध्यक्ष महतोले नेपाल अस्तित्व, सार्वभौमिकता, जनअधिकार, पहिचान, संस्कृति तथा सुशासन सम्बन्धी सङ्कटको अवस्थामा पुगेको दावी गर्दै दलगत स्वार्थभन्दा माथि उठेर वैकल्पिक राजनीतिक मार्ग निर्माण गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको हो। उहाँले सभ्यता, सुशासन र समृद्धिलाई आधार बनाएर नयाँ राष्ट्रिय पुनर्जागरणका लागि लोकतान्त्रिक, पहिचानवादी तथा परिवर्तनकामी शक्तिहरूबीच साझा सहकार्य अपरिहार्य भएको उल्लेख गर्नुभएको हो। अध्यक्ष महतोले न्यायपूर्ण, समावेशी र स्वाभिमानी नेपाल निर्माणका लागि सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, युवा, किसान र मजदुरलाई साझा अभियानमा एकजुट हुन आह्वान गर्दै राष्ट्रिय मुक्ति पार्टी नेपाल त्यसका लागि आवश्यक सबै प्रकारको योगदान दिन तयार रहेको समेत बताउनु भएको हो। पूर्व अर्थमन्त्री रामेश्वर खनालले देशमा सबै राजनीतिक दलप्रति जनताको निराशा बढ्दै जानु राम्रो संकेत नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै उहाँले अहिले देखिएको अवस्था सामान्य नभएको उल्लेख गर्नुभएको हो। जे भइरहेको छ सबै ठिक भएको छैन, उनीहरू खराब थिए, यी पनि खराबै रहेछन्, कुनै पनि पार्टी ठिक छैनन् भन्ने मत बढ्दै जानु कदापि राम्रो होइन, खनालले भन्नुभएको हो। उहाँले वर्तमान परिस्थितिलाई सुधार्ने प्रमुख जिम्मेवारी सरकारको भएको उल्लेख गर्दै सत्ता पक्षले जनविश्वास कायम गर्न आवश्यक पहल गर्नुपर्नेमा जोड दिनुभएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र नेता डाक्टर प्रकाश शरण महत बीच भेटवार्ता भएको छ। काङ्ग्रेसको विवाद उत्कर्षमा पुगेका बेला उहाँहरूबीच विराटनगर स्थित कोइराला निवासमा शनिबार भेट भएको हो। नेता महतले कोइराला निवासमा भएको भेटको तस्बिर सार्वजनिक सञ्जाल फेसबुकमा सार्वजनिक गर्नुभएको हो। कोइराला निवास विराटनगरमा उहाँले तस्बिरसँगै लेख्नु भएको छ, भेटका क्रममा भएको कुराकानीका बारेमा भने केही उल्लेख गरिएको छैन। नेपाली काङ्ग्रेसभित्र जारी विवाद विभाजनतिर मोडिने संकेत देखिएको छ। विशेष महाधिवेशनदेखि चर्किएको विवाद अझै समाधान हुने छाँट छैन। दुई पक्ष आफ्नो अडानबाट पछि नहट्दा सहमति जुट्ने सम्भावना कमजोर हुँदै गएको हो। पूर्व सभापति शेरबहादुर देउवाको तर्फबाट नेतृत्व गरेका पूर्णबहादुर खड्का र अर्का नेता डाक्टर शेखर कोइराला संस्थापन पक्षसँग सम्झौता गरेर जान तयार देखिनु भएको छ। तर सभापति गगन थापाले आफूहरूसँग संवाद नै गर्न नचाहेको उहाँहरूको आरोप छ। देउवा पक्षले चुनदेवीमा सम्पर्क कार्यालय खोलेर समानान्तर अभ्यास थालिसकेको छ। सो समूहले साउन 6 गते बीपी स्मृति दिवस छुट्टै मनाउने निर्णय गरेको छ। सम्पर्क कार्यालयमा नेता खड्काले राखेको बैठकमा नेताहरूले अब नयाँ पार्टी गठन गरेर जाने विकल्पसम्ममा छलफल गरेका छन्। उनीहरूले सभापति थापा पक्षसँग मिल्ने सम्भावना कमजोर भएको निष्कर्ष निकालेका छन्। यद्यपि वार्ताको लागि आफूहरू तयार रहेको उनीहरूको सन्देश छ। आफूले साउन 6 गते आफ्नो समूहको ठूलो कार्यक्रम राखेको नेता प्रकाश शरण महतले बताउनु भएको हो। उहाँले साउनभित्रै राष्ट्रिय भेला आयोजना गर्ने।
तयारी भइरहेको समेत बताउनु भएको हो। उहाँले भन्नुभएको छ, राष्ट्रिय भेला साउनभित्रै गर्ने कुरा भएको छ, मिति घोषणा भएको छैन, अब साउन 6 गते नै हुन सक्छ। उहाँले सभापति थापा 15औं महाधिवेशन नै कब्जा गर्ने ढंगले अघि बढेको आरोप लगाउनु भएको थियो। कोशी अस्पताल विराटनगरले अतिक्रमित संरचना खाली गर्न सोमबारदेखि डोजर चलाउने चेतावनी दिएपछि अतिक्रमित क्षेत्रमा परेका सटर खाली गर्न थालिएको छ। विराटनगर 7 अस्पताल चोकमा कोशी अस्पतालको नाममा रहेको कित्ता नम्बर 12, 15, 22, 11, 26 र 23 को बहुमूल्य जग्गा नेपाल रेडक्रस सोसाइटीको ब्लड बैंक, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले स्थायी संरचना निर्माण गरी प्रयोग गर्दै आइरहेका छन्। ती संस्थाले 30 भन्दा बढी सटर भाडामा लिएका थिए। अस्पताल प्रशासनले सोमबारदेखि सटर डोजर लगाएर भत्काउने बताएपछि शनिबार सटर खाली गरिएका हुन्। वर्षौंदेखि अस्पतालको नाममा रहेको 6 कट्ठा 8 धुर जग्गा नेपाल क्षयरोग निवारण संस्थाले प्रयोग गरेको छ। नेपाल रेडक्रस सोसाइटीले करिब 2 कट्ठा जग्गामा संरचना बनाएर भाडामा लगाएको छ। गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले सडक मोहोडाका सटर बनाएर भाडामा लगाएका थिए। अस्पतालको जग्गामा बनेका संरचना खाली गर्न 21 असारमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले अनुगमन गरी निर्देशन दिनुभएको थियो। लगत्तै अस्पताल प्रशासनले 7 दिनभित्रै संरचना खाली गर्न सूचना जारी गरेको थियो। 7 दिनको समय सोमबार सकिँदैछ। पूर्व राजदूत तथा कूटनीतिज्ञहरूले नेपालले अवलम्बन गर्दै आएको एक चीन नीतिप्रति सरकार थप दृढ र संवेदनशील हुनुपर्नेमा जोड दिइएको छ। तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव मनाउन जिल्ला प्रशासन कार्यालयले औपचारिक अनुमति दिएको र उक्त कार्यक्रममा विदेशी कूटनीतिज्ञहरूको सहभागिता रहेको विषयप्रति उनीहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्। पूर्व राजदूत एवं कूटनीतिज्ञ हरण्यलाल श्रेष्ठले नेपालले अङ्गीकार गर्दै आएको एक चीन नीतिप्रति सरकार प्रतिबद्ध रहनुपर्नेमा जोड दिँदै कूटनीतिक संवेदनशीलतालाई ध्यान दिन आग्रह गर्नुभएको हो। तिब्बती धर्मगुरु दलाई लामाको जन्मोत्सव मनाउन जिल्ला प्रशासन कार्यालयले औपचारिक रूपमै अनुमति दिएको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यस पटकको जन्मोत्सव कार्यक्रममा विदेशी नागरिक तथा विभिन्न कूटनीतिक नियोगका व्यक्तिहरूको सहभागिता रहेको उल्लेख गर्दै श्रेष्ठले सरकारको यस कदमप्रति प्रश्न उठाउनु भएको हो। प्रशासनले सडकमा नाराबाजी नगर्ने शर्तमा कार्यक्रम आयोजना गर्न अनुमति दिएको बुझिएको उहाँले बताउनु भएको हो। विगतका वर्षहरूमा यस्ता कार्यक्रमहरूमाथि कडा प्रतिबन्ध लगाइने, अनुमति नदिने र सहभागीहरूलाई नियन्त्रणमा लिने गरिएको सन्दर्भ जोड्दै श्रेष्ठले यस पटकको खुकुलो नीतिले नेपालको परराष्ट्र नीतिमा बदलाव आएको हो कि भन्ने संशय पैदा गरेको बताउनु भएको हो। दलाई लामाको व्यक्तित्वका दुई पाटा रहेको उल्लेख गर्दै श्रेष्ठले आध्यात्मिक गुरुका रूपमा उहाँप्रति कुनै विमति नरहेको प्रश्न पार्नु भएको हो। यद्यपि उहाँको राजनीतिक सक्रियता र निर्वासित सरकारसँगको संलग्नताले चीनको अखण्डतामाथि चुनौती पुग्ने उहाँको तर्क छ। पूर्व राजदूत राजेश्वर आचार्यले नेपालको परराष्ट्र नीति र कूटनीतिक अभ्यासमा सुधारको आवश्यकता रहेको बताउनु भएको थियो। उहाँले सार्वभौम सत्ता कुनै पनि देशको सानो वा ठूलो नहुने उल्लेख गर्दै समानताका आधारमा मात्र वैदेशिक सम्बन्ध विस्तार गर्नुपर्नेमा जोड दिनुभएको हो। नेपालको सन्दर्भमा भू राजनीतिक अवस्था अत्यन्त महत्त्वपूर्ण रहेको चर्चा गर्दै आचार्यले छिमेकी मुलुकहरूसँगको सम्बन्ध पारस्परिकतामा आधारित हुनुपर्ने बताउनु भएको हो। नेपाली नेतृत्वले वैदेशिक सम्बन्धका मामिलामा दृढतापूर्वक प्रस्तुत हुनुपर्ने र कूटनीतिक संवादका क्रममा आफ्नो पद वा व्यक्तिगत छविको चिन्ता नगरी राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्ने उहाँको तर्क छ। निर्वाचन आयोग नेपालको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सम्हाल्नु भएको छ। यसअघिका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी यही असार 23 गते 65 वर्षे उमेर हदका कारण अवकाश भएपछि त्यसपछिको वरीयतामा रहेकी आयुक्त डाक्टर तुलाधरलाई सो जिम्मेवारी सरेको हो। आयुक्त भण्डारीकै नेतृत्वमा गत फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएको थियो। 5 सदस्य हुने आयोगका हाल आयुक्त डाक्टर तुलाधर र आयुक्त सगुन शमशेर जबरा कायम हुनुहुन्छ। तत्कालीन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको 2082 वैशाख 5 गते र तत्कालीन निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको 2079 फागुन 4 गते कार्यकाल सकिएको थियो। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तका लागि सिफारिस गरिएका 3 जना विरुद्ध उजुरी आह्वानसहित सुनवाई प्रक्रिया सुरु गरेको छ। संवैधानिक परिषदले मानबहादुर कार्कीलाई प्रमुख निर्वाचन आयुक्त तथा डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ।
काठमाडौँका सुकुम्बासीहरूलाई स्थानान्तरण गरी राखिएको किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ आश्रित परिवारहरूको बिचल्ली भएको छ। 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता 3 महिना बितिसक्दा पनि पूरा नभएको र असुरक्षित स्थानमा राखिएको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरेका हुन्। मध्यरात करिब 12:40 बजेबाट सेन्टरमा बाढी पस्न सुरु गरेको थियो। अचानक बाढी पसेपछि त्यहाँ रहेका बालबालिका, वृद्ध वृद्धा र बिरामीहरू थप जोखिममा परेका छन्। पीडित दलमर्दन कामीले खाजा भनेर एउटा मिठाई दिने काम मात्रै गरेको आरोप लगाउनु भएको हो। आफै बसेको स्थानमा जान पनि पीडितहरूलाई नदिएको गुनासो गर्नुभएको हो। बाढीले रातभर सुत्न नदिएको बताउँदै आफूहरूलाई अब मर्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, यो खालको बर्बरता कहिलेसम्म? हामी अब मर्ने बेला भइसक्यो, सेरिने बेला भइसक्यो, हाम फाल्ने बेला भइसक्यो। नदीमा निमोनिया मृगौलाको रोगी आमा दिदीबहिनी हुनुहुन्छ, आफन्तहरूलाई भेट्न दिइरहेको छैन। स्थानीय पीडित कान्छीमाया घलानका अनुसार सुतिरहेको अवस्थामा अचानक पानी पसेपछि लुगा फाटो र खाद्यान्न जोगाउन समेत मुस्किल भएको थियो। बाढीका कारण धेरै जस्तो ओढ्ने, ओछ्याउने र दैनिक उपभोग्य सामग्रीहरू पूर्ण रूपमा भिजेर नष्ट भएका छन्। उहाँले बाढी पसेपछि छाता र हातमा भएको मोबाइल बाहेक अरू सामान उठाउन नसकेको बताउनु भएको थियो। 3 बजे मात्रै सुरक्षाकर्मी उद्धारका लागि सेन्टरमा आएको उहाँले बताउनु भएको थियो। 15 दिनका लागि भनेर आफ्नो घर भत्काएर ल्याएको बताउँदै उहाँले भन्नुभयो, हामीलाई पनि जिउने इच्छा छ, हाम्रा पनि बालबच्चा छन्, हाम्रो ठाउँमा त्यो सरकार भइदिएको भए थाहा हुन्थ्यो। सरकारले हाम्रो समस्या बुझेन, हामी कुकुर बिरालो होइन, हामी कसैको लाल पूर्जा भएको जग्गा मिचेर घर बनाएर बसेका थिएनौँ। अर्की एक पीडितले 15 दिनका लागि भनेर ल्याउने र उचित व्यवस्थापन नगरेको भन्दै सरकारले के गर्न खोजेको भन्दै प्रश्न गर्नुभएको हो। सरकारमा भएका मानिसहरू पनि एक दिन मर्नुपर्छ भनेर हेक्का राख्न चेतावनी उहाँले दिनुभएको हो। सरकारले आफूहरूमाथि अत्याचार गरेको उहाँको गुनासो छ। अर्की एक पीडितले सरकारले यहाँ पानी पस्छ र सुकुम्बासी आफै भागेर जान्छन् भन्ने मनसायले ल्याएको आरोप लगाउनु भएको हो। सरकारले व्यवस्थापन गरेको भए अहिलेको अवस्था नहुने उहाँको भनाइ छ। उहाँ भन्नुहुन्छ, यो सरकारले गर्दा हाम्रो जीवन नै बर्बाद हुने भयो। सरकारमा भएकाहरू पनि एक दिन मर्नुपर्छ भन्ने हेक्का सरकारले राखोस्, हामीलाई ढाँटी ढाँटी किन यस्तो गरेको। अर्का पीडित डम्बर तामाङले बाढीले आफ्नो करिब 1 लाख बराबरको धनमाल क्षति भएको जानकारी गराउनु भएको हो। चप्पल नभएकाले बालबच्चाहरू खाली खुट्टै हिँड्नु परेको उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, सामान निकाल्न समेत पाइएन, सबै हिलोले पुरियो, सुरक्षाकर्मीहरू उद्धारका लागि समयमा आइपुगेनन्, हामी आफैले ज्यान जोगायौँ, उहाँले गुनासो गर्दै भन्नुभएको हो। उनीहरूका अनुसार 15 दिनको लागि भनेर ल्याइएको भए पनि 3 महिनासम्म कुनै ठोस व्यवस्थापन गरिएको छैन। सुरक्षाकर्मीहरूले समेत आफूहरूलाई बाहिर निस्किन अवरोध गरेको र अमानवीय व्यवहार देखाएको उनीहरूको गुनासो छ। गुण्डागर्दीमा संलग्न रहेको आरोपमा प्रहरीले दुधराज तामाङलाई पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयको टोलीले उहाँलाई शनिबार पक्राउ गरेको हो। काभ्रे घर भएका तामाङ नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ। उहाँ यसअघि तत्कालीन माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका केन्द्रीय सचिव समेत हुनुहुन्थ्यो। यसअघि उहाँलाई सिन्धुलीमा बोधिचित्त बुद्ध चित्तको मालामा लुटपाट प्रकरणमा पनि प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँको किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरबाट जेनजी अभियन्ता माजिद अन्सारी सहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अन्सारी र सरिस्मा थापा सहित केहीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। किर्तिपुरको होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू डुबानमा परेपछि अन्सारी सहितका केही अभियन्ताहरू त्यहाँ पुगेका थिए। अन्सारीले आफूहरूलाई प्रहरीले दुर्व्यवहार गर्दै पक्राउ गरेको बताउनु भएको छ। प्रहरीले कुटपिट र लछार पछार गर्दै नियन्त्रणमा लिएको छ। मेरो नाकबाट रगत समेत आएको छ, उहाँले भन्नुभएको थियो। उनीहरूलाई किर्तिपुर स्थित प्रहरी बिटमा राखिएको थियो। मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च शनिबार तेस्रो दिन लालबन्दी पुगेको छ। मिटर ब्याज पीडितले बिहिबार जनकपुरको तिरहुतिया गाछीबाट पैदल यात्रा सुरु गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राजपाको चुनावी अभियान अन्तर्गत जनकपुरको तिरहुतिया गाछीमै सम्बोधन गरेर मधेसबाट अब अधिकार माग्न काठमाडौँ जानु पर्दैन भनेर भाषण गर्नुभएको थियो। बालेन प्रधानमन्त्री भएको 100 दिन पूरा भइसक्दा पनि उहाँको भाषण अनुसार आश्वासन पूरा नभएको भन्दै न्यायको खोजीको घोषणासहित मिटर ब्याज पीडित काठमाडौँका लागि पैदल यात्रामा निस्किएका हुन्। तेस्रो दिन बर्दिवासबाट अघि बढेको यात्रा बर्दिवास लालबन्दी सडक खण्ड हुँदै अघि बढेर 26 किलोमिटर लामो यात्रा गरी लालबन्दी पुगेको पीडितहरूले बताएका छन्। उनीहरूले शनिबार राति लालबन्दीमै बास बसेर आज बिहान त्यहाँबाट यात्रा गर्ने बताएका थिए।
असार 18 गते कर्णाली नदीमा बेपत्ता भएको गाडीमा सवार अर्का एकजनाको शव पनि फेला परेको छ। अछाम तुर्मा खाँद गाउँपालिका 2 जमगाडा स्थित कर्णाली नदीको किनारमा बेवारिसी अवस्थामा शव फेला परेको प्रहरीले जनाएको हो। उक्त शव दुर्घटनामा परी बेपत्ता भएका सवारी चालक रहेको प्रहरीले जनाएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका माझी गाउँ बस्ने तुलाराम सुवेदी रहेको प्रहरीले बताएको छ। यसअघि पाचल झरना गाउँपालिका 9 कालीकोटका मेखे तिरुवाको शव फेला परेको थियो। उक्त मृतक सुवेदी र मेखे सहित उक्त गाडीमा राजकोट नगरपालिका 2 खड्का गाउँका सिर्जना खड्का र सहचालक रामप्रसाद सुवेदी सवार हुनुहुन्थ्यो। असार 18 गते सुर्खेतबाट कालीकोटतर्फ गइरहेको क प्र 02001 ख 1055 नम्बरको गाडी दैलेखको चामुण्डा बन्द्रासैनी नगरपालिका 7 साङ्गेत डाँडामा दुर्घटना भएको थियो। सडकबाट उक्त गाडी कर्णाली नदीमा खसेर यात्रुसहित बेपत्ता भएको थियो। साउन महिनामा आराध्य देव भगवान पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि आउने भक्तजनको सहजताका लागि पशुपति क्षेत्रमा सफाई अभियान सुरु गरिएको छ। साउन महिना र सोमबार आशुतोष भगवान शिवको महिना र बार मानिने भएकोले एकै दिन लाखौं भक्तजन पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि जाने गर्दछन्। भक्तजनलाई सहज रूपमा सेवा दिने उद्देश्यले पशुपति क्षेत्र विकास कोषले शनिबारदेखि सफाई अभियान सुरु गरेको कार्यवाहक सदस्य सचिव एवं कोषाध्यक्ष मीना कुमारी श्रेष्ठले बताउनु भएको हो। पहिलो दिन पशुपतिनाथ मन्दिर क्षेत्रबाट सूर्यघाट सफाई गरिएको छ। यस अभियानलाई आइतबार अपराह्नपछि पनि निरन्तरता दिने उहाँले बताउनु भएको हो। आइतबार मूल मन्दिर बन्द भएपछि सूक्ष्म रूपमा सफाई गर्न लागि जनाउँदै यसमा सुरक्षा निकायलाई पनि सहभागी गराइने उहाँको भनाइ थियो। पहिलो दिनको पशुपति क्षेत्रको सफाईमा दर्जन बढी संघ संस्थाको सहभागिता रहेको थियो। कोषले सुरु गरेको सफाई अभियानलाई प्रत्येक हप्ताको शनिबार पनि निरन्तरता दिने तयारी गरिएको कोषाध्यक्ष श्रेष्ठले बताउनु भएको हो। उहाँका अनुसार साउनका लागि भने आइतबार र अन्य दिनमा पनि आवश्यकता अनुसार विशेष सफाई अभियान सञ्चालन गरिने जनाइएको छ। बझाङको केदास्यु गाउँपालिका 7 सुगरेमा भएको जीप दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय बझाङका विपद सम्पर्क व्यक्ति नन्द बहादुर धामीका अनुसार सो दुर्घटनामा 3 जनाको मृत्यु भएको हो। दुर्घटनामा परेर 5 जना गम्भीर घाइते भएका छन्। घाइतेको उद्धारका लागि हेलिकप्टर गएको धामीले जानकारी दिनुभएको थियो। दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको उहाँले बताउनु भएको थियो। धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम लोकमार्गमा सरकारी गाडी र एम्बुलेन्स ठोकिँदा 8 जना घाइते भएका छन्। शनिबार बिहान अन्दाजी 6:20 बजे बडहरीबाट विराटनगरतर्फ बिरामी लिएर जाँदै गरेको ना 2 च 332 नम्बरको एम्बुलेन्स र ढल्केवरबाट बर्दिवासतर्फ जाँदै गरेको धनुषाधाम नगरपालिकाकी उपमेयर विद्या भुजेल सवार प्रदेश 2 02001 झ 0082 नम्बरको गाडी एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा एम्बुलेन्स चालक सहित एम्बुलेन्समा सवार 5 जना तथा अर्का गाडीमा सवार 3 जना गरी 8 जना घाइते भएका थिए। बाणगंगा नगरपालिका 8 बालापुर स्थित बाणगंगा नदीको बीचमा फँसेका 7 युवालाई सुरक्षाकर्मीहरूको संयुक्त टोलीले सकुशल उद्धार गरेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त उद्धार टोलीले उनीहरूलाई सबैलाई सकुशल उद्धार गरेको हो। नदीको बाढीमा फँसेका युवाहरू बाणगंगा नदीमा पौडी खेल्न गएका थिए। इलाका प्रहरी कार्यालय पिपराबाट प्रहरी निरीक्षक अर्जुन पौडेलको कमान्डमा 20 सुरक्षाकर्मीको टोली विपद उद्धार सामग्री सहित खटिएको थियो। बाणगंगा क्षेत्रमा वर्षा नभए पनि नदीको माथिल्लो तटीय क्षेत्र अर्घखाँची जिल्लामा वर्षा भएका कारण नदीमा बाढी आएको थियो। उद्धार कार्यका नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त सुरक्षाकर्मीको टोली परिचालन भएको प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले बताउनु भएको हो। उद्धार क्षेत्रमा क्रेन समेत परिचालन गरिएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले सार्वजनिक यातायात क्षेत्रसँग सम्बन्धित ऐन संशोधन गर्दा विगतमा सरकारले गठन गरेका अध्ययन आयोग र समितिहरूको प्रतिवेदनलाई आधार बनाएर बनाउन माग गर्नुभएको छ। शनिबार काठमाडौँमा 7औं राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित कार्य समिति सम्मान तथा व्यवसायी मजदुर सचेतना कार्यक्रममा बोल्दै उहाँले विभिन्न समयमा सरकारद्वारा गठित आयोग तथा समितिले सरकारलाई बुझाएको प्रतिवेदनको आधारमा गर्नुपर्नेमा जोड़ दिनुभएको हो। सिटौलाका अनुसार तत्कालीन भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको कार्यकालमा पूर्व सचिव शरद चन्द्र पौडेलको नेतृत्वमा गठित विज्ञ समितिले एक वर्ष लगाएर तयार पारेको प्रतिवेदन सिमलटार दुर्घटनापछि गठन गरिएको अध्ययन समिति तथा पूर्व सचिव दीपक सुवेदीको नेतृत्वमा बनेको समितिका सुझावहरूको आधारमा नयाँ ऐन बन्नुपर्ने बताउनु भएको हो। ती प्रतिवेदनमा सार्वजनिक यातायात, यात्रु सुरक्षा, कामदार पूर्वाधार विकास र दुर्घटना न्यूनीकरणका विषयमा विस्तृत सुझाव प्रस्तुत गरिएको उहाँको भनाइ थियो। नयाँ ऐनमा ट्राफिक जरिवाना एकदमै धेरै बनाउने चर्चा चलेको उल्लेख गर्दै उहाँले जरिवाना आवश्यक भए पनि त्यसअघि सडक पूर्वाधार व्यवस्थित हुनुपर्ने बताउनु भएको थियो। उहाँले पूर्वाधार सुधार नगरी कडा जरिवाना लागू गर्नु उचित नहुनेमा जोड़ दिनुभएको हो। सडक ट्राफिक व्यवस्थापन, लेन प्रणाली, जेब्रा क्रसिङ, आकाशे पुल, ट्राफिक बत्ती र सवारी व्यवस्थापन सुधारलाई प्राथमिकता दिन उहाँले सरकारसँग माग गर्नुभएको हो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा करिब 21 लाख मोटरसाइकल तथा करिब 25 लाख सवारी साधन सञ्चालनमा रहेका छन्। देशभर रहेका करिब 64 लाख सवारी साधन मध्ये झण्डै 60% काठमाडौँ उपत्यकामा केन्द्रित रहेकाले उचित व्यवस्थापन बिना जरिवाना बढाउँदा जनस्तरमा असन्तुष्ट बढ्ने उहाँको भनाइ छ। मादक पदार्थ सेवन मापासे, लागु औषध सेवन लापासे जस्ता विषयलाई कडाई सकारात्मक भए पनि पूर्वाधार सुधार नगरी एकैपटक उच्च जरिवाना लागू गर्न नहुने उहाँको भनाइ थियो। आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई विभिन्न ठाउँबाट पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँ बुढालीलकण्ठ नगरपालिका 2 बस्ने सिन्धुली घर भएका 36 वर्षीय कन्साङ लामा, काठमाडौँ तारकेश्वर नगरपालिका 8 बस्ने बर्दिया घर भएका 42 वर्षीय धनबहादुर साई, काठमाडौँ टोखा नगरपालिका 5 बस्ने ताप्लेजुङ घर भएका 48 वर्षीय उमेश लिम्बू, काठमाडौँ महानगरपालिका 3 बस्ने तनहुँ घर भएकी 21 वर्षीय सचिता परियार र काठमाडौँ बुढालीलकण्ठ नगरपालिका 10 बस्ने खोटाङ घर भएका 41 वर्षीय निरोज राई। पक्राउ परेका मध्ये कुनसाङले युएई पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2,07,000 रुपियाँ, धनबहादुरले जर्जिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2,95,000 रुपियाँ, उमेशले बेलारुस पठाइदिन्छु भन्दै एकजना पीडितबाट 5 लाख रुपियाँ, सचिताले रोमनिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1,50,000 रुपियाँ र निरोजले टर्की पठाइदिन्छु भन्दै दुईजना पीडितबाट 7,50,000 7,90,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले आफ्नो हत्याको प्रयास गरेमा अमेरिकाले यसअघि कहिल्यै नदेखिएको हमला गर्ने चेतावनी दिनुभएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले इरानतर्फ 1000 मिसाइलहरू तयारी अवस्थामा राखिएको र आवश्यक परेमा हजारौं थप मिसाइलहरू प्रहार गरिने उल्लेख गर्नुभएको हो। ट्रम्पले चेतावनी दिँदै भन्नुभएको छ, यदि इरानले ममाथि हमला गर्यो भने इरानलाई पूर्ण रूपमा ध्वस्त पारिनेछ। उहाँको जवाफी कारवाहीका लागि पहिले नै आदेश दिइसकेको र अमेरिकी सेना कम्तीमा एक वर्षसम्म यस्तो कुनै पनि कारवाहीका लागि पूर्ण रूपमा तयार रहेको दावी उहाँले गर्नुभएको हो। सन् 2020मा अमेरिकी ड्रोन हमलामा इरानी कमान्डर कासिम सुलेमानीको मृत्यु भएदेखि नै इरानले बदला लिने चेतावनी दिँदै आएको छ। हालै इरानका पूर्व सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टिमा केही मानिसहरूले ट्रम्पको हत्या गर्ने नारा लेखिएका ब्यानर बोकेपछि ट्रम्पले थप आक्रामक चेतावनी दिनुभएको हो। भियतनामको दक्षिणी फुकोक टापु नजिक पर्यटक बोकेको डुङ्गा पल्टिँदा 15 जनाको मृत्यु भएको स्थानीय संचार माध्यम भिएन एक्सप्रेसले जनाएको छ। डुङ्गामा 32 जना भारतीय पर्यटक सहित चालक दल र सेवाक्रमी गरी 36 जना सवार थिए। दुर्घटनापछि 21 जनाको सकुशल उद्धार गरिएको छ भने 15 जनाको शव फेला परेको छ। घटनापछि स्थानीय अधिकारी, तटरक्षक बल तथा आसपास रहेका अन्य डुङ्गाको सहयोगमा उद्धार अभियान सञ्चालन गरिएको थियो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा बिहिबार रातिदेखि परेको भारी वर्षाका कारण जनजीवन अस्तव्यस्त बनेको छ। वर्षासँगै आएको बाढी र डुबानका कारण दिल्लीका विभिन्न क्षेत्रमा व्यापक अवरोध सिर्जना भएको छ। भारतीय मौसम विज्ञान विभागले भारी वर्षा, मेघगर्जन र चट्याङको सम्भावना औल्याउँदै रेड अलर्ट जारी गरेको छ। अत्याधिक वर्षाका कारण दिल्लीका मुख्य सडकहरू जलमग्न भएका छन्। सडकमा घुँडासम्म पानी जमेपछि पैदल यात्रीहरूलाई आवत जावतमा कठिनाई भएको छ भने सवारी साधनहरूको गति सुस्त बनेको छ। विभिन्न स्थानमा रुख ढलेर सडक अवरुद्ध हुँदा लामो ट्राफिक जाम देखिएको छ। यसैबीच दिल्लीको रोहिणी क्षेत्रमा निर्माण कार्य जारी रहेको एक 4 तले भवन भत्किँदा पनि 3 जनाको ज्यान गएको छ। दुर्घटनापछि तत्कालै उद्धार तथा खोजी कार्य सुरु गरिएको थियो। स्थानीय अधिकारीहरूले भवन भत्किनुको कारणबारे अनुसन्धान सुरु गरिसकेका छन्। स्पेनको दक्षिणी आन्डालुसिया क्षेत्रमा बिहिबार दिउँसो सुरु भएको भीषण डढेलोमा परी 11 जनाको मृत्यु भएको छ भने 19 जना अझै बेपत्ता छन्। क्षेत्रीय अधिकारीहरूले शुक्रबार यस घटनाको पुष्टि गरेका थिए। आन्डुलुसियामा क्षेत्रीय सरकारका राष्ट्रपति जुआनमा मोरेनोका अनुसार मृतकको संख्या 12 पुग्न सक्ने सम्भावना छ। डढेलो प्रभावित क्षेत्रमा अर्को एक शव फेला परे पनि त्यसको औपचारिक शनाखत हुन बाँकी रहेको उहाँले जानकारी दिनुभएको हो। क्षेत्रीय स्वास्थ्य तथा आपतकालीन मामिला मन्त्री एन्टोनियो सान्जाले लस गालार्समा लागेको यस डढेलोलाई आन्डालुसियाको इतिहासकै सबैभन्दा भयावह र अभूतपूर्व त्रासदायीको रूपमा वर्णन गर्नुभएको हो। मृतकहरूमा बेलायती, बेल्जियम र स्पेनका नागरिकहरू रहेको आशंका गरिए तापनि उनीहरूको राष्ट्रियता र पहिचानको आधिकारिक पुष्टि हुन बाँकी छ। आगलागीमा परी अन्य 8 जना घाइते भएका छन्, जसमध्ये 4 जना गम्भीर रूपमा जलेका कारण अस्पतालमा उपचाररत छन्। आन्डोलुसिया 112 आपतकालीन सेवाका अनुसार बिहिबार स्थानीय समयअनुसार अपराह्न 5 बजेदेखि डढेलो सुरु भएको थियो। उच्च तापक्रम, न्यून आर्द्रता र तीव्र हावाहुरीका कारण आगो छिट्टै छिमेकी बेदार नगरपालिकामा फैलिएको थियो। प्रारम्भिक अनुसन्धानले खसेको विद्युतीय तारबाट निस्किएको झिल्कोले नजिकैको वनस्पतिमा आगो सल्किँदा डढेलो सुरु भएको संकेत गरेको छ। अधिकारीहरूले डढेलो नियन्त्रणका लागि आन्डोसुलियन वन डढेलो आपतकालीन योजना सक्रिय पारेका छन्। सुरक्षाका कारण बेदार र आसपासका समुदायलाई सुरक्षित स्थानमा सारिएको छ भने झण्डै 1000 बासिन्दालाई अस्थायी शिविरमा राखिएको छ। स्पेनका राजा फिलिप छैटौं, रानी टेलिजिया र प्रधानमन्त्री पेड्रो सान्झेलले मृतकका परिवारप्रति गहिरो संवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सान्चोले डढेलो नियन्त्रणका लागि सैन्य आपतकालीन इकाई लगायतका सुरक्षाकर्मीहरू परिचालन गरिएको बताउँदै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको थियो। अब खेल प्रसंग। एसीसी अन्डर 19 महिला प्रिमियर कप नेपालले कतारमाथि 105 रनको फराकिलो जित दर्ता गरेको छ। मलेसियाको बायुमास ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 130 रन बनाएको थियो। नेपालले दिएको 131 रनको विजय लक्ष्य पछ्याएको कतार 12 ओभरमा 25 रन बनाउँदै अल आउट भयो। कतारका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कतारको लागि सरगम पटेलले सर्वाधिक 4 रन बनाउनु भएको हो। नेपालका लागि बलिङतर्फ रचना चौधरी र रिया शर्माले 3-3 विकेट लिनु भएको हो। मनिषा उपाध्यायले 2 र अनु कडायतले 1 विकेट लिनु भएको हो। नेपालका लागि ओपनर ब्याटर सावित्री धामीले सर्वाधिक 52 रनको अर्धशतकीय पारी खेल्नु भएको हो। अर्की ओपनर साना प्रवीणले 27 रन बनाउनु भएको हो। अन्जिला पाठक 23 र तिर्सना विश्वकर्मा 5 रनमा अभिजित रहनु भएको हो। कतारका लागि बलिङतर्फ लिहारा अविष्काराले 2 र फातिमा मुकामले 1 विकेट लिनु भएको हो। नेपालले दोस्रो खेल आइतबार सिंगापुरसँग खेल्नेछ। जारी विश्वकपमा उत्कृष्ट प्रदर्शन गरिरहेका फ्रान्सेली सुपरस्टार किलियन एम्बापे र पाराग्वेकी सिनेटर सेलेस्टे अमारिल्ला बीचको विवादले उग्र रूप लिएको छ। गत जुलाई 4 मा भएको फ्रान्स र पाराग्वे बीचको विश्वकप खेलपछि एम्बापे माथि रंगभेदी टिप्पणी गरेर आलोचित बनेकी सिनेटर अमारिल्लाले अहिले उल्टै एम्बापे विरुद्ध मानहानि र गाली बेइज्जतीको मुद्दा हाल्ने तयारी गर्नुभएको हो। अमारिल्लाकी वकिल गुइलोमो डुआटले एम्बापेले सिनेटरको अपमान गरेको भन्दै पराग्वेको अदालतमा उजुरी हाल्ने विषयमा उहाँले छलफल गर्नुभएको हो। काका भेलोसले फ्रान्सेली पत्रिकाले पेरिसियनसँग कुराकानी गर्दै भन्नुभएको छ, यदि पाराग्वेको अदालतले यो मुद्दालाई स्वीकार गर्यो र एम्बापे दोषी ठहरियो भने उनलाई अधिकतम 3 वर्षसम्मको जेल सजाय हुन सक्छ। यस्तो अवस्थामा फ्रान्स र पाराग्वे बीच सुपुर्दगी सन्धि अनुसार एम्बापेलाई पाराग्वे ल्याउनु पर्ने स्थिति आउन सक्छ। पाराग्वे र फ्रान्स बीचको खेलपछि सिनेटर अमारिल्लाले एम्बापेको फ्रान्सेली पहिचानमाथि प्रश्न उठाउँदै आपत्तिजनक शब्दहरू प्रयोग गर्नुभएको थियो। त्यसको जवाफ दिँदै एम्बापेले उहाँलाई आफ्नो पदको गरिमा थाहा नभएको घृणित महिला भएको बताउनु भएको थियो। एकातिर पाराग्वेमा एम्बापेलाई जेल हाल्ने धम्की दिएको छ भने फ्रान्सेली आयोजकहरूले अमारिल्ला विरुद्ध अनुसन्धान सुरु गरिसकेका छन्। एम्बापेलाई नस्लीय, जातीय र राष्ट्रियताको आधारमा अपमान गरेको आरोप लागेको छ। यदि फ्रान्सको अदालतमा उनी दोषी ठहरिन् भने उनलाई 1 वर्षको जेल र 45,000 युरो जरिवाना हुन सक्छ। यति धेरै विवाद र आलोचना हुँदा पनि अमारिल्ला आफ्नो भनाइबाट पछि हट्ने मुडमा हुनुहुन्न। उहाँले आफ्नो भनाइलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार भन्दै बचाउ गर्नुभएको हो। काका भेलोसले भन्नुभएको छ, सिनेटरले बोलेको कुरा सरकारको तर्फबाट वा सार्वजनिक पदको मर्यादामा रहेर बोलिएको होइन। उहाँले एक आम नागरिक र राष्ट्रिय टोलीको कट्टर समर्थकको रूपमा बोल्नु भएको हो। वकिल काका भेलोसले यदि पराग्वेमा कानूनी प्रक्रिया अगाडि बढ्यो भने बयानका लागि एम्बाप्पे पाराग्वेका अधिकारी समक्ष उपस्थित हुनुपर्ने स्थिति आउने बताउनु भएको हो। तर अमरिल्लाको टिम अहिले पर्ख र हेरेको स्थितिमा देखिन्छ। यदि फ्रान्समा उहाँमाथि मुद्दा दर्ता भएमा आफ्नो प्रतिरक्षाका लागि पाराग्वेमा मुद्दा दर्ता गर्ने रणनीतिमा हुनुहुन्छ। एम्बाप्पेलाई अमारी मल्लाले अहंकारी र कुरूपको संज्ञा दिनुभएको थियो। साथै आफूलाई फ्रान्सेली देखाउन मरिहत्ते गर्ने औपनिवेशिक क्यामरुनी भएको बताउनु भएको थियो। 2 वर्षभन्दा कम उमेरका बालबालिकाको पाचन प्रणाली र मृगौला पूर्ण विकसित नहुने भएकाले केही खानेकुरा हानिकारक हुन सक्छन्। साना बालबालिकालाई सकेसम्म ताजा, घरमै तयार गरिएको र सन्तुलित पोषणयुक्त खाना खुवाउनु सुरक्षित विकल्प हो। आखिर 2 वर्षभन्दा कम उमेरका बालबालिकालाई के के खानेकुराहरू खान दिनु हुँदैन, जानौं आजको हेल्थ टिप्समा। साना बालबालिकाको स्वास्थ्य विकासका लागि पोसिलो खाना आवश्यक भए पनि 2 वर्षभन्दा कम उमेरका बालबालिकालाई केही खानेकुरा दिनु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। विशेषज्ञका अनुसार यस उमेरमा बालबालिकाको पाचन प्रणाली र मृगौला पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। त्यसैले उनीहरूको खानपानमा विशेष सावधानी अपनाउनु पर्छ। विशेषज्ञहरूले 2 वर्षभन्दा कम उमेरका बालबालिकालाई निम्न 6 प्रकारका खाद्य पदार्थ नदिन वा सीमित मात्रामा दिन सुझाव दिएका छन्। नुन। बालबालिकाको खानामा धेरै नुन मिसाउनु हुँदैन। यस उमेरमा मृगौलाले अत्याधिक सोडियम राम्रोसँग प्रशोधन गर्न सक्दैन। त्यसैले चिकित्सकहरूले कम नुन भएको हल्का घरेलु खाना खुवाउन सल्लाह दिन्छन्। चिनी। 2 वर्षभन्दा कम उमेरका बालबालिकालाई अतिरिक्त चिनी दिनु उपयुक्त मानिँदैन। धेरै चिनी सेवन गर्दा दाँत बिग्रने जोखिम बढ्नुका साथै बालबालिकामा अत्याधिक गुलियो खाने बानी बस्न सक्छ। यसले फलफूल, तरकारी र अन्य पोसिलो खानेकुराप्रति रुचि घटाउन सक्छ। गाईको दुध। 1 वर्षभन्दा कम उमेरका शिशुलाई गाईको दुध पनि दिनु हुँदैन। विशेषज्ञहरूका अनुसार यसले शरीरमा फलामको कमी हुने तथा पेट सम्बन्धी समस्या निम्त्याउन सक्छ। 1 देखि 2 वर्षका बालबालिकालाई गाईको दुध सीमित मात्रामा मात्र दिनुपर्छ। दिनभरिमा करिब 500 मिलिमिटर भन्दा बढी दुध नदिन सिफारिस गरिएको छ। मह। मह स्वास्थ्यका लागि लाभदायक मानिए पनि 1 वर्षभन्दा कम उमेरका शिशुलाई दिनु हुँदैन। महमा हुने केही ब्याक्टेरियाले शिशुमा बोटुलिजम नामक गम्भीर रोग निम्त्याउन सक्छ। त्यसैले बच्चा 1 वर्ष नपुग्दासम्म मह नदिन चिकित्सकहरूले सुझाव दिएका छन्। सिंगै बदाम तथा अन्य गेडागुडी। बदाम, काजु, मुमफली लगायतका सिंगै अन्न साना बालबालिकाको घाँटीमा अड्कने जोखिम हुन्छ। यदि दिनै परेमा तिनलाई राम्रोसँग पिसेर वा धुलो बनाएर मात्र खुवाउनु पर्छ। प्रशोधित तथा जङ्क फुड। चिप्स, बिस्कुट, प्याकेटमा बन्द भएर आउने स्न्याक्स, चिसो पेय पदार्थ जस्ता प्रशोधित खाद्य पदार्थमा नुन, चिनी र विभिन्न रसायनको मात्रा बढी हुन्छ। यस्ता खानेकुराले बालबालिकाको वृद्धि र समग्र स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। विशेषज्ञहरूका अनुसार साना बालबालिकालाई सकेसम्म ताजा, घरमै तयार गरिएको र सन्तुलित पोषणयुक्त खाना खुवाउनु नै सबैभन्दा सुरक्षित र स्वास्थ्य विकल्प हो। इतरै 2 वर्षभन्दा कम उमेरका बालबालिकालाई दिन नहुने केही खानेकुराहरू। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।